हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा र म कविता आज फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेकी छु र आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ फुलपातीको दिन, हाम्रो चाहिँ दशैँ नभए पनि तपाईहरु सम्पूर्णलाई फुलपातीको धेरै धेरै शुभकामना। र दुई दिनपछि चाहिँ विजयादशमी छ र विजयादशमीको पनि अहिले नै शुभकामना भन्न चाहन्छु म चाहिँ। र आजको भिडियोको सुरुवात चाहिँ बिहानको लगभग 10 बज्दैछ, 10 बज्दैछ, बजेको छैन र अहिले हुँदैछ मेरो चाहिँ भिडियोको सुरुवात। र आज चाहिँ र हामीले धान काट्ने अस्ति धान काट्ने भनेका थियौँ, तर अब मौसम के भनौँ वेदर फोरकास्टिङ चाहिँ यस्तो भइरहेको थियो, पानी पर्ने अनुमान थियो, त्यही भएर दसैँसम्म पानी छ भन्दै थियो सबैले र वेदरमा पनि त्यस्तै देखाउँदै थियो। त्यही भएर हामीले चाहिँ धान काटेनौँ, अब चाहिँ दसैँ बाहिर नै धान काट्छौँ, त्यही भएर अब टिका पनि छैन। त्यही भएर म चाहिँ आज जाँदैछु माइत बेलौरी र म चाहिँ रेडी भइसकेको छु र बाबु पनि रेडी भइसकेको छु, ठुलो बाबु, सानो बाबुलाई मात्र रेडी गर्नु छ। र हामी चाहिँ अटोको वेटिङमा छौँ, किनकि अटोलाई फोन गरेको छु, एकछिनमा अटो आउँछ होला अनि हामी जान्छौँ लालपुरसम्म अटोमा। र अब चाहिँ म एकछिन बाबुलाई रेडी गर्छु। अहिले चाहिँ 1 बज्दैछ ठ्याक्क र म चाहिँ पुगिसकेँ बेलौरी। यहाँ चाहिँ भाइको पसलमा भर्खरै पुगेँ म चाहिँ। यहाँ क्रियान चाहिँ सुत्या छ मस्तले पुरा। कति बजे? 11 बजे, 11 12, 2 घन्टा लाग्यो मलाई चाहिँ महेन्द्रनगरबाट लालपुरबाट घर यहाँ बेलौरी पुग्न चाहिँ।
11 बजी नै।
र म चाहिँ पसलमा छु, अब घर जान्छु, भाइ स्कुटीमा मलाई पुगाइदिन्छ घर। त हालत खराब भइसक्यो यहाँ अब गाडीमा।
19मा देखाइ जाउँ।
र अब चाहिँ म जान्छु घर। म चाहिँ अहिले पुगिसकेँ घर र भाइले लिएर आयो शिशिरले बाइकमा। र म चाहिँ अहिले खाँदैछु अब खाना। यहाँ मम्मीले बनाएका छन् खाना, दाल भात तरकारी अनि यहाँ छ अचार। र अब चाहिँ फटाफट खाना खाउँ। क्रियान्स कहाँ छ? क्रियान्स, ओ क्रियान्स के गर्दैछ? खानासाना खाएर म चाहिँ भित्र बसेको थिएँ, तर बाबुहरूले चाहिँ बस्न दिने भएन, सबै भित्र बसेका छन्। यहाँ क्रियान्सलाई हेर्नु, ए बाइक बाबु चाहिँ एकैछिन गाडीमा सुतेको थियो र काव्यान चाहिँ सुतेकै छैन, काव्यान्सभित्र खेल्दैछ, तर क्रियान चाहिँ 10 चोटि बाहिर आउँदैछ। ए बाबुको चक्करमा मैले सुत्नै पाउँदै छैन, एकछिन रेस्ट गरौँ भनेको छैन, त्यो पनि गाडीबाट हट्ने पनि होइन, गाडीमा चढेको चढेछ बसेको बसेको। ल आऊ बाबा, ल आऊ, ल आऊ, आऊ, ल आऊ, आऊ। मलाई धपाउँदैछ, आऊ। यहाँ चाहिँ भित्र बाबुहरू के गर्दैछन् देखाउँछु है म। ए बिल्लाका खेल, बाबु बिल्लो खेल्ने होइन त्यो, त्यसो नगर बिचरा, बिचरा बच्चाहरू, यो बिल्लाका बच्चा पनि आज के भन्नलाई कहाँबाट आयो होला नुएर, यहाँ राक्षस आएका छन् आज, राक्षस। बाबु त्यस्तो नगर न काव्यान्स। ए भगवान, बिचरा यिनी बिल्लालाई त गरिहाल्छ। क्रियान्स नगर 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 बाबु। साथीहरू अहिले चाहिँ साँझको 5 बजिसकेको छ र म चाहिँ एकछिन निदाएको थिएँ र उठेको त यहाँ त बाबुहरू सब गायब। काव्यान्स चाहिँ यहाँ छ, काम गर्दैछ। यहाँ कति काम गर्दैछ मेरो बाबु, के काम गर्दैछ, पसिनाले भिजेर हेर पुरै गोठैमा काम छ काव्यान्सको। काव्यान्स त यहाँ छ, तर सानो बाबु चाहिँ कहाँ छ थाहा छैन। बजे पनि गायब छन्, क्रियान्स पनि गायब छन्, कहाँ लगेर जानुभयो बजेले नातिलाई। र मौसम चाहिँ गर्मी चाहिँ यति गर्मी छ यहाँ पनि, र बादल, यो बादल कति बेला यस्तो घाम लाग्दै थियो दिउँसो, अहिले चाहिँ फेरि बादल भरिएर बादल लागेको छ। र गर्मी चाहिँ फेरि यस्तो गर्मी छ, असाध्यै गर्मी यहाँ पनि। र यहाँ छन् मम्मीको बाख्राहरू। योपालि दसैँमा चाहिँ यो खसीको व्यवस्था हुनेवाला थियो, तर हाम्रो दशैँ नहुने भएर बाँच्यो। र अब कति दिन छ यसको आयु कति दिनसम्म बाँच्छ किन। र योपालि यो खसी चाहिँ मैले लैजाने अनि दसैँमा चाहिँ सबै दिदीहरू आउने भनेर काट्ने सोचेको थियो, प्लान चाहिँ थियो, तर दशैँ नहुने भएपछि प्लान क्यान्सल भयो। र अब चाहिँ यहाँ चाहिँ काट्दैनन् खसी, यहाँ चाहिँ मासुले ल्याउनुहुन्छ ड्याडी चाहिँ। अब चाहिँ खोजौँ बजेलाई कहाँ लगे, बाबुलाई कहाँ पुगेको छ। यहाँ आमा नाति घुमेर आए, काव्यांशले खोजेर ल्यायो नि भाइलाई। काव्यांशको हालत हेर, किरियान्स थ्यार्र थ्यार्र आउँदैछ। आज कहाँ घुमेर आयो किरियान्स? हेर न, यहीको हिटाए त हेर, हिटाए। बाब्रे, सुसु गरेर पानी भिजेर किरियान्स घुमेर आयो होइन, घुमेर कहाँ पुगेर आयो बाबा? कहाँ घुमेर आयो? दगुडी दगुडी घुमी घुमी आयो आमासित। आज आमासँग घुमी घुमी गरेर आएको छ यति, पुरै भिजाएर कपडा। र यहाँ चाहिँ प्याजको बिउ छर्दैछ भाइ चाहिँ। र भाइ चाहिँ रातभरि सुते आएन अरे होइन भाइ? के सुते आएन? के चेन्ज देख्दै हुनुहुन्छ मेरो भाइलाई? खै खै भाइ, भाइको कानमा बारी लागेछ। र यहाँ चाहिँ भाइ चाहिँ योमा छ प्याजको बिउ भिजाएको, यहाँमा चाहिँ बिउ छर्दैछ प्याजको।
बाख्रा हाल्नु पुरै अझै बाख्रो हाल्नु पुरै पुरै हाल्नु।
खै मलाई थाहा छैन, ड्याडीलाई थाहा होला।
मलाई थाहा छ कसो हाल्नु पर्छ।
हाल फेरि।
बाख्रो हाल्नु
र भाइले चाहिँ हिजो कान छेडेर आएको छ, किनकि स्मार्ट ह्यान्डसम देखिया छ, मलाई धेरै ह्यान्डसम देखिया छ अरे।
ह्यान्डसम निक्ला भन्नु ह्यान्डसम
र कान चाहिँ एकचोटि छेड्नुपर्छ, तर भाइले चाहिँ अहिलेसम्म छेडेको थिएन र हिजो छेडेर आएको छ फाइनल्ली। मेरो भाइले पनि बर्थडेको दिन, हिजो मेरो भाइको बर्थडे थियो असोज 12 गते।
बर्थडेको दिन 500 रुपियाँ दिएको है त्यो माग्ला चाहिँ
धेरै बोलो जुन पिटा खाले। यहाँ चाहिँ ड्याडीले खुर्सानी लगाउनु भएको रहेछ। यहाँमा कहिले लगाए?
ड्याडीलाई भड मैले भड ड्याडीले कति भन्ना
ए मेरै भाइले लगाएको रहेछ यहाँ खुर्सानी। यहाँ नयाँ बोर्ड लागेको छ खुर्सानीको, त्यसपछि यहाँमा चाहिँ पुरानो खुर्सानी यहाँ छ, खुर्सानी फल्या चाहिँ यसमा चाहिँ। यहाँ चाहिँ पुरै यो चाहिँ खुर्सानीको बोट छ र त्यहाँ चाहिँ तोरियाको झाल भयो, तोरिया पनि फलेको छ। तर हामी दसैँमा तोरियाको तरकारी खाँदैनौँ, हामी चाहिँ मासु खान्छ भने दसैँमा कसले खान्छ तोरियाको तरकारी? मासु खाने हो नि होइन? किरियान्स चाहिँ के गर्दैछ फेरि? किरियान्स चाहिँ के गर्दैछ? माटो खेल्दैछ। त्यत्रो घुमेर आएर फेरि आमासँग।
पुरै छोडिदियो बाख्रो। म लाइनमा
बोजू शिशिर लगाउनु आएको छ, यो किरियान्स क्या दाजु यहाँ
उहाँ हेर्नु माटो खेल्ला
लेखा शिशिरकोमा खित्ता छ। बाबु के गरेको बुन्टो? माटो
म लयो कि बिहान अघि नै कति बजे
माटो खिच्दैमा छ किरियान्स
नानी। ल।
लेखा लेखा। अहिले चाहिँ हामी गर्दैछौँ रातिको खानाको तयारी। आज चाहिँ स्पेसल बन्दैछ र यहाँ चाहिँ बन्दैछ आज चाउमिन। यहाँ तयार भइसक्यो, आगोमा यहाँ कडाई लागिसकेको छ।
उता सेफ मान्छे।
यहाँ भाइको हातको स्पेसल चाउमिन बन्दैछ। मोबाइल चलाएर भाइ बन्दैन चाउमिन। पहिला चाहिँ बाबुहरूको लागि पिरो नहालेर बनाउँदैछु चाउमिन, त्यो पछि बजेको लागि बिना प्याजको, अनि त्यो पछि हाम्रो लागि। तर आज चाउमिन कम छ, मान्छे धेरै छौँ हामी। र अब चाहिँ बनाऊ यसमा चाउमिन। भाइ तेल हाल भाइ, यहाँ छ अर्को भाइ। र यहाँ चाहिँ हामी चाउमिन बनाउन तयार थियो, तर यहाँ चाउमिनमा हाल्ने चाहिँ ससै नै, भिनेगर सोया सस केही पनि नल्याएर छन् ड्याडीले। हामी चाहिँ बिना सामानको यहाँ चाउमिन बनाउँदै थियो। अहिले भाइ जाँदैछ फेरि चाउमिन सामान लिनको लागि र चाउमिन पनि एउटै छ, त्यही भएर मैले चाहिँ भाइलाई चाउमिन एक पोका चाउमिन अनि भिनेगर सोया सस लिएर आउन भनेको छु। अब के के लिएर आउँछ अहिले जाँदैछ नि। र यहाँ चाहिँ आइसक्यो सामान। अब चाहिँ हामी बनाउँछौँ चाउमिन फटाफट। र आज चाहिँ एउटा पोको मात्र कम हुन्छ भनेर यहाँ चाहिँ मैले अर्को पोको पनि मगाएको छु चाउमिन। र अब भाइ चाहिँ यो चाउमिन बोइल गर्छ र म चाहिँ बनाउँछु चाउमिन। र हामीले चाहिँ चाउमिन बनाइसक्यो। चाउमिन बनाएर अब चाहिँ खाँदैछौँ चाउमिन। आज चाहिँ खानामा चाउमिन मात्रै छ, किनकि चाउमिन चाहिँ अघि एउटा पोको मात्रै थियो, फेरि भाइले दोस्रो पोको पनि लिएर आएर, हामीले चाहिँ सबैको लागि खाना नबनाउने त्यही खाने भनेर चाउमिन मात्र बनाएको थियो। अब चाहिँ सबैले खाइसके, खाँदैछन्, भाइहरू खाँदैछन्, बजी एक्लै खाइसक्नुभयो, सबै चाउमिन खाँदैछौँ र म पनि खाँदैछु अब चाउमिन। र आजको भिडियो चाहिँ यति नै। र तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि पनि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै, बाई बाई।